विशेष गरी साग, मुला, गोलभेडा, काउली उत्पादन हुने सिजनमा तरकारीलाई काटेर घाममा सुकाई गुन्द्रुक तथा चना जगेडा गरेर राख्ने चलन गाउँघरमा छ। त्यही सुकाएको तरकारी बेसिजनका बेला मजाले पकाई खाने परम्परागत विधि पनि छ। सोही विधि अनुसार नै बजारमा तरकारी निकै महँगो भएका बेला आफ्नो भान्साको गर्जो टार्न सकिन्छ। पछिल्लो समय केही महिला उद्यमीहरूले तरकारीकै उद्योग सञ्चालन गरी व्यावसायिक उद्योगतर्फ पनि जोड दिएका छन्। विगत 10 वर्ष अघिदेखि जुम्लाबाट तरकारी ल्याई काठमाडौँमा अर्गानिक उद्योग सञ्चालन गर्दै आएका यी महिला पनि नेपालमा तरकारीको अभाव हुँदा सहजै विकल्प रहेको बताउँछिन्। तरकारी महँगो वा अभाव हुँदा सहजै टार्न सक्ने अवस्था हुँदाहुँदै पनि मानिसहरूले यसतर्फ ध्यान नदिएको उनको तर्क छ।
हामीले 6 महिना माटो मुनि राख्छौँ होइन, हाम्रो एउटा चोती भन्ने पाउँछ होइन, त्यो चोती हजुरले जुम्ला जाने कर्मचारीले मात्रै चिन्छन्, यताको मान्छेले चिन्दैन के यो चोती भनेको के हो के। अब त्यहाँको कर्मचारीले टेस्ट लिएका छन् होइन, ती कर्मचारीले चाहिँ खोज्छन् तपाईँको यो चोती भनेको हजुरको 500 रुपियाँ किलो छ है, किलो यो औषधि पनि छ,
तर अर्गानिक तरकारी भएको या नभएको प्रमाणित नभई ठूला ठूला व्यापारिक मलहरूमा बिक्री वितरण हुँदा आफूहरू मर्कामा परेको उनको गुनासो छ।
कताबाट आयात भएको हो होइन। अब भन्नाले अब जुम्लाको भन्छन् होइन, भन्नाले त अब जुम्लैबाट ल्याएको भन्छन्, तर जुम्लाबाट ल्याउँदैनन्, त्यो चाहिँ 100% म ग्यारेन्टी दिन्छु।
त्यस्तै मस्यौरा उद्योग सञ्चालन गरिरहेकी अर्की महिला पनि तरकारी महँगो हुँदा वैकल्पिक उपाय रहेको बताउँछिन्। महिलाहरूले तरकारी सस्तो भएका बेला आफैले पनि तरकारीको जोहो गर्न सक्ने उनी बताउँछन्।
यहाँको अब लोकल यहाँ नेवारहरूले खासै खाँदैन होइन, यो खाने भनेको छेत्री बाहुन यस्तो राईहरूले यस्तो खान्छ होइन। अनि उहाँहरूलाई अझै त्यति टेस्ट राम्रो लाग्दैन मचेरा गुन्द्रुकहरू सुकेको सामान, अनि त्यो भएर पनि होला बिस्तारै बढ्दैछ बजार।
अझ बजारमा तरकारी सुकाउने यन्त्र पनि विकास भइसकेको छ। तरकारी काटी सुकाइराख्दा पानीको मात्रा नभए पनि पोषण तत्त्व भने जीवितै रहने पोषणविदहरूको तर्क छ। बजारमा विभिन्न कारणले तरकारीको मूल्य बढ्दा यसरी जोहो गरेको तरकारीबाट भान्सा सहज बनाउन सक्ने मात्र नभएर महँगीबाट समेत बच्न सकिन्छ। क्यामेरामा कान्छु ढङ्गलको साथ पवन तामाङ, काठमाडौँ।